अहिले चाहिँ मनिषले ट्याक्क चाहिँ मेरो पिआर प्याकेज लिएर आएका छन्। ट्याक्क यहाँ हेर्नुहोस् त, फर्स्ट पिआर प्याकेज कसबाट आएछ, केसबाट।
सर यो डर्मा पिपलदेखि चाहिँ हाम्रो राजन सरलाई चाहिँ एकदम हाम्रो प्रोडक्टहरू छन्, डर्मा पिपलको प्रोडक्टहरू।
ल यस,
तपाईँहरूले चाहिँ ट्याक्क गएर चाहिँ हाम्रो एकदम जेन्युन प्रोडक्टहरू चाहिँ हाम्रो डर्मा पिपल, the derma people भन्ने चाहिँ पेज छ, त्यसमा गएर चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। तपाईँलाई यदि अर्डर गर्न छ भने चाहिँ जुन नम्बरमा 9746406970मा म्यासेज गरेर पनि अर्डर गर्न सक्नुहुन्छ यसको प्रोडक्टहरू चाहिँ।
अनि मलाई सम्पर्क गरेर पनि गर्न सक्नुहुन्छ।
यो चाहिँ आज चाहिँ राजनलाई चाहिँ जिन्दगीको पहिलो पिआर प्याकेज आएको छ। यो चाहिँ राजनले चाहिँ यसलाई चाहिँ अब सदुपयोग गरेर कालो मुखमा चाहिँ मोइस्चराइजर लगाएर, फेसवासले मुख धोएर, स्याम्पू लगाएर, कपाल यस्तो गराएर चाहिँ राम्रो हुनेछन् भन्ने आशा गरेको छु।
ए ए ल,
र म चाहिँ डर्मा पिपलको मेम्बर नै, डेलिभरी बोय हो म।
मेम्बर डेलिभरी, मलाई चाहिँ डेलिभरी गरिदिन आएका छन्।
ठिक छ ल, प्रोडक्ट आयो ल, हस् सर ल।
ए ल ल, फाइनली शङ्कर दाई आइसक्नको छ। शङ्कर दाईसित हामी कहाँ गइन्छ नि? ल हिँड्नुहोस्, ल हिँड्नु। अहिले चाहिँ ट्याक्क हामी निस्किसकेका छौँ उता तलबाट। अहिले चाहिँ शङ्कर दाईलाई रुम खोज्न भनेर हिँडिरहेका छौँ हामी। ट्याक्क गाइजहरू हेर्नुहोस्, रुम पाउन गाह्रो रहेछ। एक दुई ठाउँ सोधेको के अरे छैन भन्छन्। त्यही हो, कसरी खोज्ने होला? तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गरिदिनुहोस् त, कहाँ छ रुम, सोधिन पऱ्यो त्यति। फाइनल्ली यहाँ चिया मण्डपदेखि अगाडि हामी लागिरहेछौँ। अहिले चाहिँ हामी ट्याक्क जयकुटी हेर्नु जयकुटीको बजार मस्त तालमा। यता चाहिँ पोल सार्ने कार्यक्रम भइरहेको रहेछ। यो ठाउँ को को आउनुभयो यसो कमेन्ट हान्नु होला। यो मलाई बेस्ट ठाउँ लाग्छ क्या, बुटोल भरिको एरियामा, रूपन्देही एरियामा मस्त चिल छ क्या ठाउँ। अनि यहाँ साइडमा कुलो बग्यो, व्यवस्थित छ बाटो, हेर्नु यस्तो दामी चकाचक छ। अटो यस्तै दुग्राउँदै लिएर आउँछ। हेर्नु यता हेर्नु साइडमा यस्तो राम्रो राम्रो छ यो। अहिले चाहिँ हामी ट्याक्क शङ्खनगर, यता वनवाटिका जाने बाटो यता भयो, अनि यता चाहिँ शङ्खनगरको मेन रोडमा हाइवेमा निस्किने। यतादेखि तल कता गइन्छ थाहा भएन, यतादेखि जयकुटी गइन्छ, त्यही हो। अहिले चाहिँ हामी प्रदीप दाईको घर आएको, ट्याक्क यहाँ ढोका लगाएर रहेछ, बाइक त यहीँ रहेछ। शङ्कर दाई फोन हान्नु त, कल कल प्रदीप दाई खुसुक्क सरप्राइज गिफ्ट दिने खुसुक्क। ल छिर्यो, ल हामी जाँदैछौँ। यहाँ चाहिँ प्रदीप दाई हुनुहुन्छ। प्रदीप दाई धेरै लजाउनु रहेछ। यता हेर्नु त, ओ यहाँ दुईवटा मस्त बसिरहनु हो। अनि त्यसपछि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस्, पुरा खेतको रोपाइँ चलिरहेछ। रोपाइँ त भइसक्यो रहेछ, तर धान हेर्नुहोस्, धानहरू यस्तो दामी हरियाली देखिएछ। उता चाहिँ पानी आउला चाहिँ भन्छ गोलपार्कतिरको एरियामा। अनि यता चाहिँ यस्तै छ, गर्मी छ, हेर्नुहोस् न एकचोटि। बसिरहौँ। अब चाहिँ अब कहाँ जाने होला, के गर्ने होला भनेर चाहिँ सोध्दैछौँ। अब हामी सोध्छौँ, अनि सोचेपछि कहाँ निस्किन्छौँ थाहा छैन। अहिले चाहिँ हामी प्रदीप दाईकोमा छौँ। प्रदीप दाई उता बस्नु हो, के गर्नु थाल्न। शङ्कर दाई चाहिँ यसरी हेर्नु त, यसरी भन खस्नु होला है त भैया। अहिले चाहिँ हामी ट्याक्क बिना गन्तव्य हिँडी निस्किसकेका छौँ। हेर्नुहोस् यता पछाडि खोलो छ मस्त, पछाडि शङ्कर दाई आइपुग्नु छ, अगाडि म प्रदीप दाईसँग हिँडिरहेको छु अहिले।
हेर्नुहोस् गाइस, यस्तो जङ्गलको बिचमा नि विद्यालय रहेछ।
बाख्रा पढ्न आउँछन् क्या, बाख्रा पढ्न आउँछन् क्या।
हजुर बाख्रा होइन, यहाँ मान्छे चाहिँ आउनु रहेछ। ल फर्स्ट टाइम हामी केउली आएको, तर केउलीको एक्सपिरियन्स चाहिँ राम्रै भएको छ। तर जङ्गलको बिचमा पुरा खतरा के यो इन्डियनहरू तमिलनाडुतिर हुन्छ नि त्यस्तै फिल भइरहेको के। पुष्पराज भन्ने फिल्म हेरेको जस्तै कि पुष्पराज चाहिँ लाल चन्दन स्मग्लिङ गर्ने जस्तो। अहिले चाहिँ ट्याक्क हामी यो पुलमा आइसक्यो। हेर्नु यहाँ शङ्कर दाइले बाइक लिएर जान्छु भनेर आँट्न के गर्नुहुन्छ भने लान्छ नि तपाईँले सक्नुहुन्छ भने लिएर जानु सकिन्छ, लिएर जान त। अहिले चाहिँ हामी ट्याक्क पुलमा छौँ। ल शङ्कर दाइ ल छैन आउने। हजुर आउनु त यतै हाड हो। ल म उता गएर भिडियो बनाउँछु। जान्छ के बाइक त कस्तो हो र? जाम अब यस्तो केउलीको बजार हेर्दै, ए बजार त के हो र जङ्गल हेर्दै। ल यहाँ त पौडी खेल्न आउनु रहेछ, त्यही राख्नु के बाइक, त्यही राख्नु। हजुर त्यही राख्नु न। शङ्कर दाइले बाइक लिएर आउन डराएर बिच बाटोमा छोडिदिनँ, अनि त्यहाँदेखि चाहिँ मैले लिएर आएको। यस्तो डरपोक सक्नुहुन्न डराउन, सब डराउन, तर म चाहिँ डराएन है। प्रदीप दाइ आउनु थाल्न, ल प्रदीप दाइ ल्याउनुहुन्छ कि नै यता हेर। प्रदीप दाइ त डराउन होइन, ओ छोडिदिनु बाटो अरे। ल ल प्रदीप दाइ नि धङधङ आउनु, लिएर आउन लिएर आउन लिएर आउन ओ लिएर आउन। तर प्रदीप दाइलाई चाहिँ मान्नुपर्छ, शङ्कर दाइ डराउन, प्रदीप दाइ डराउन होइन। ल वा दुईवटा बाइक ट्याक्क मस्त अड्डे त्यहीँ उतै राख्न पर्ने हो कि तपाईँहरूले नि यार। यस्तो यार शङ्कर दाइ डराउन हो कि यार, बिच बाटोमा आएर लिएर जान्न अरे। ए लाज हँसाउनु
बसेको ठाउँ रहेछ।
यहाँ। ल खतरा ठाउँ रहेछ, हिँड्नु पुलमा।
जाऊँ न पुलमा।
अब
आउनुहोस्।
बाइक यतै राख्नु पर्ने
आफूले
आफूले अझ हालेर पछि डराउने कि यस्तो मान्छे।
होइन, मैले डराएर होइन, अब यहाँ
यहाँ चिप्लिन्छ अरे एउटाले फेरि। अनि मैले त त्यही राख्नु, अब फेरि फर्काएर घुमाउनु पर्छ भनिरहेको त। त्यहाँ तल चाहिँ मस्त राम्रा राम्रा मान्छे चाहिँ पौडी खेलिरहेको रहेछन्।
लड्की हेर्नु
ल जङ्गलको बिचमा हामी चाहिँ माथिबाट पुलमा आइयो। पुलमा माथिबाट टपबाट भ्यू हेर्न मजा आउँछ नि, बुझ्न नि। गाइजहरू अहिले चाहिँ हामी यत्तिकै यहाँ बसिरहेछौँ। अनि प्रदीप दाइ कस्तो अनुभव भयो यहाँ आएपछि भन्नु त?
एकदम रमाइलो अनुभव भइरह।
कस्तो लगभग यो ठाउँलाई कति रेटिङ के कस्तो भन्न चाहनुहुन्छ यो ठाउँलाई?
यो ठाउँलाई भनेको गाउँतिरको मान्छे हो भने 5 आउट अफ 10, बजारतिरको मान्छे तराईतिरको मान्छे हो भने 9 आउट अफ 10।
अनि चाहिँ यो चाहिँ लगभग के स्पेसल लाग्यो तपाईँले यहाँ? तपाईँले के सजेसन दिन चाहनुहुन्छ उहाँ हाम्रो?
केही छैन। पौडी खेल्न अलि इच्छा भएको मान्छे चाहिँ आउँदा हुन्छ, अनि हरियाली हेर्न मन लागेको मान्छे पनि आउँदा हुन्छ, यसो पुलमा यात्रा गर्न मन लागेको मान्छे पनि आउँदा हुन्छ।
अरू पौडी खेल्न मन नलागेको?
यहाँ विभिन्न किसिमका दृश्य देख्न पाइन्छ।
हामीले पनि देखिरहेछौँ, हेर्नु चाहिँ यतापट्टि। अनि शङ्कर दाइ के भन्न चाहनुहुन्छ?
म त एकदम यहाँ आएपछि के भयो भन्दा
डरला यही पुल कटाउन सकिनँ, डरला भन्नु।
मेरो घर आए जस्तो भयो अनुभव होइन।
मलाई त कस्तो भन्दा यो जङ्गल आए जस्तो भयो। भन्नु न तपाईँलाई के अनुभव भइरहेछ?
म त घरतिर गाउँघरतिर गए जस्तो अनुभव भइरहेको।
ल तपाईँले चाहिँ लगभग यहाँ भिडियो हेर्ने मान्छेलाई के सल्लाह दिन चाहनुहुन्छ?
भिडियो हेर्ने मान्छेलाई चाहिँ हजुरहरू एकदम
नहल्लाउनु न, के त कस्तो यहाँ हल्लियो भिडियो, यहाँ भिडियो यहाँ हल्लिरहेछ। ल भन्नु अब तपाईँले के।
हजुर एकदम गाउँको अनुभव लिन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ।
अनि कसैलाई पुलमा चाहिँ बाइक चलाउन रहर लागेको छ,
पुलमा बाइक चलाउन रहर छ अथवा खोलामा पौडी खेल्न मन छ भने
रहर जस्ता बाइक बिजा छोड्न मन छ भने
बिचा छोड्न मन छ भने फेरि एउटा म जस्तै अटिलो मान्छे लिएर आउनु होला। त्यही हो। अनि अरू केही भन्न चाहनुहुन्छ?
अरू केही भन्न चाहन्न, अरू ठिक छ।
अरू चाहिँ केउली अनि बाटो पिच गर्नु पऱ्यो होइन,
ल ल भन्नु त।
आधा बाटो पिच गरेर भएन, बाटो पुरै पिच गर्नु पऱ्यो। धन्यवाद।
त्यही हो। अहिले चाहिँ हेर्नु यस्तो हो कि पछाडिको दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ पुल रहेछ, एउटा यहाँ पुल छ अनि एउटा चाहिँ त्यहाँ सानो पुल छ कि, त्यो म देखाउँछु रोक्नुहोस्। यहाँ एउटा फेरि हल्लाइ पुल हल्लाउन मजा लागिरहेको छ, शङ्कर दाइ डराउनुहुन्छ। यहाँ चाहिँ यहाँ सानो पुल रहेछ, हेर्नुहोस् यी यो चाहिँ सानो पुल हो, यो चाहिँ ठुलो भयो। जङ्गलको बिचमा यस्तो डराउनु न त, यी डराउनु न, ल ल हल्लाउनु हल्लाउनु, ल मलाई डराउन दिएर डराउनु दिनु के, ल सक्नुहुन्छ भने ल हल्लाउनु न, हल्लाउनु ल। थाकल भन्ने के हो फेरि? थाकल पाक खाने फेरि कहिले हो? अब यो जङ्गलमा चाहिँ हामीले म्यान भर्सेस वाइल्डको भिडियो बनाउनु पर्छ। के छ?
ठिक छ, बनाऊ।
म्यान हामी वाइल्ड त
वाइल्ड भन्ने जङ्गल भयो। ए अनि यहाँ को को आउनुभयो यसो कमेन्ट हान्नु होला। अनि गाइज हेर्नु, यस्तो राम्रो सुन्दर ठाउँमा चाहिँ यस्तो फोहोर चाहिँ नहुने कुरो भएन। नुवाकोटको जङ्गलमा नि कति फोहोर थियो भनेर तपाईँलाई देखाइसकेका थिएँ। हेर्नुहोस् यहाँको फोहोरको हालत हेर्नु, यहाँ के गर्छन् मान्छे, आउँछन् खान्छन् फोहोर फाल्छन् यहाँ हेर्नु। अनि यता छ यहाँ बियरका पत्तलहरू, यस्तो यो सफा गर्न पर्यो नि यार। यस्तो राम्रो सुन्दर सुन्दर ठाउँमा यस्तो फोहोर बनाउनु त भएन नि, त्यो चाहिँ आफूले ख्याल गर्न पर्यो नि। आफू आएपछि त आफू आएर खाने अनि फालेर त जानु भएन। त्यही भएर चाहिँ को को आउनुभयो ट्याक्क यसलाई सफा गर्ने, खाने आउने खाने सफा गर्ने जाने। यस्तो मजाको ठाउँ छ तर फोहोर हेर्नुहोस्। फोटो खिच्ने कार्यक्रम चलिरहेको हेर्नुहोस् यहाँ, कसले राम्रो फोटो खिच्छ भनेर हेर्नु त। सुटुक्क म भिडियो बनाइरहेको छु। ल दुइटाले फोटो खिच्न, मेरो फोटोमा नि कसैले खिचिदिनु न यार, आउन मैले त भिडियो हो नि। अनि हेर्नुहोस् यस्तो चाहिँ हाम्रो यो चाहिँ क्याउलीको जङ्गल भयो। क्याउली भन्ने खासै अब के रहेछ भन्दाखेरिमा जङ्गल रहेछ। जङ्गलको बिचमा यसो खोलो सोलो रहेछ, त्यसमा चाहिँ पौडी सौडी खेल्न आउने रहेछन् मान्छे। त्यही हो। यहाँ चाहिँ शङ्कर दाइ आउन फोटोसोटो नि खिच्न आउँछन् है मान्छे। अझ त्यस्तरी फोटो खिच्ने, अझ त्यस्तरी फोटो खिच्न। ल यहाँ चाहिँ बवाल आउनु रहेछ। ल हेर्नु त, मेरो क्यामेरा राम्रो नभए नि राम्रो चाहिँ आउँछ। अहिले चाहिँ हामी ट्याक्क यो जङ्गलको बिचमा मस्त हेर्नुहोस्, यस्तो ठाउँमा यहाँ बस्ने ठाउँ पनि रहेछ। अझ यस्तो बस्ने ठाउँ पनि यस्तो राम्रो बनाएका काटेर ट्याक्क। अनि यहाँबाट यस्तो बवाल भ्यू देखिन्छ। अनि यताको भ्यू पनि बवाल छ। हामी त्यसलाई मनोरञ्जन गर्दै हामी यहाँ बसेर दृश्यको अवलोकन गर्दैछौँ। अनि अर्को स्कुटी हो नि त, यस्तरी दुग्राउँदै लिएर आउनुपर्छ के अरे, डराएर डराएर यार। त्यस्तो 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 दुग्राएर पो लिएर आउनुपर्छ। यहाँ चाहिँ अब अघि मैले गरिदिएको भिडियो अवलोकन गर्दै हुनुहुन्छ दुईजनाले, म चाहिँ यो दृश्यको अवलोकन गर्दैछु। तो अब हामी अब फर्किन थालेछौँ गाइजहरू। आजको लागि यति नै हुन्छ। भिडियो मन परेमा लाइक हान्नु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye, see you tomorrow.